हामी जाँदैछौँ।
So nice.
माथि देख्दै हुनुहुन्छ कालिका मजुवा देवी कि के लेखेको छ त्यहाँ। ल गाइस, यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। हामी चाहिँ यहाँ एक्सर्साइज पनि गर्दैछौँ। मजुवा कालिका देवीको माथि सिरानको
हामी चाहिँ यहाँ उकालो चढेर आएर खुट्टाले एक्सर्साइज पुगेन जस्तो फिलिङ भयो र हामी चाहिँ यहाँनिर जय कालिका देवी रक्षा गर,
त्यही भएर जय हो।
जय कालिका देवी रक्षा गर्नु। ल गाइस, हामी चाहिँ फर्किँदैछौँ गाइस। अहिले चाहिँ हामी गाइस नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो ब्लग हो सन्तोष 2814 ब्लग। गाइस, आज चाहिँ हामी यहाँ दिक्तेल यो मजुवागढी गाउँपालिका वार्ड नम्बर 1 दिक्तेलमा छौँ। यो हामी चाहिँ अहिले चाहिँ मजुवा कालिका देवी मन्दिर जाँदैछौँ गाइस। तपाईँहरूलाई देखाउँदैछु मेरो भ्लग मार्फत मजुवा कालिका देवीको मन्दिर सहितको र दिक्तेल बजारको यहाँबाट देखिने रमणीय दृश्यको भ्लग के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। ल गाइस, हामी चाहिँ अब अहिले उकालो चढ्दैछौँ, मन्दिरतिर जाँदैछौँ हामी तिनजना। यहाँ मेरो छेउमा उभिनुहुने चाहिँ चिरञ्जीवी अधिकारी दाई हुनुहुन्छ, युनिट यातायात प्रणालीमा गाडी कुदाउने दाई, र बिचमा हरियो सर्ट लगाउनु हुने चाहिँ हाम्रो च्याङ्बा गुरुबा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सरमाता सुनसरी यातायात प्रणालीको चाहिँ अध्यक्ष हुनुहुन्छ, कार्यवाहक अध्यक्ष उहाँ चाहिँ अहिलेको। र म चाहिँ यहाँ यो भ्लगर भइहालेँ गाइस, म चाहिँ अब भन्नै परेन, म चाहिँ भ्लगर, म गाडी साडी नकुदाए पनि यसो भ्लग खिच्दै हिँड्ने मान्छे। ल है गाइस,
उकालो रहेछ उकालो,
लास्ट उकालो छ, हामी चाहिँ स्या स्या गर्दै गर्दै जाँदैछौँ। अहिले चाहिँ हामी यता सिँढी सिँढी चढ्दै जाँदैछौँ है त। देख्न सक्नुहुन्छ राम्रो छ ठाउँ, फुलै फुल, यसरी चाहिँ यो फुल फुलिरहेको छ बाटोको छेउछेउमा र हामी उकालो चढ्दैछौँ।
घाम झुल्किँदैछ। तिम्रो मिठो बासना
माथि देखेको डाँडा चाहिँ त्यहाँ चाहिँ मन्दिर कालिका देवी भएको मन्दिर चाहिँ त्यहाँनिर हो गाइस। र यहाँ देख्न सक्नुहुन्छ उहाँ घाम डुब्न लागेको, रातो घाम साँझ पर्न लागिरहेको छ।
सूर्योदय भर्खर उदाउँदैछ,
र हामी चाहिँ साँझ पर्न लागेको बेलामा भए पनि सो जाउँ न त माथिसम्म भनेर चाहिँ जाँदैछौँ है त गाइस।
तर राम्रो आउँदो रहेछ।
देख्न सक्नुहुन्छ यसरी चाहिँ बाटोको छेउछेउमा चाहिँ फुल फुलिराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। मजाले फुल फुलेको छ, भर्खर भर्खरै तिहार सकिँदै गरेकोले होला फुल फुलिरहेछ बाटोको वरिपरि, देख्न सक्नुहुन्छ। ल आमाले घाँस लिएर आउनुभएछ। आमा कहाँदेखि ल्याउनु भयो? मन्दिरबाट ल्याउनु भएको? ए मन्दिरमा घाँस काटेर ल्याउनु भयो कि भनेर दाउरो साउरो टेकेर मस्त भारी त जोडै ल्याउनु भएछ त घाँसको भारी त। ल गाइस, हामी चाहिँ उकालो चढ्दैछौँ स्या स्या गर्दै,
हामी पैदल यात्रामा छौँ एकदम।
पैदल यात्रामा छौँ गाइस। अहिले चाहिँ हामी उकालो चढ्दै गरेको अवस्था। र तपाईँहरूलाई के कस्तो रहेछ त बाटोमा मनोहर दृश्य भनेर देखाउँदैछु। देख्न सक्नुहुन्छ फुल फुलिरहेको। तपाईँहरूले कतिजना आउनुभएको छ कतिजना आउनुभएको छैन देख्नु होला, आउनुहोस् तपाईँहरू पनि।
आउनुहोस् आउनुहोस् आउँदा एकचोटि यहाँ दर्शन गरेर जानु होला।
दिक्तेल आउँदा एकपल्ट यहाँनिर पनि कालिका मजुवा देवीलाई दर्शन गरेर जानु होला। चिताको आँटेको कुराहरू सब पुग्छ भन्ने चाहिँ परम्परादेखि नै सबैले भन्दै गरिआएको छ। बाटो वरिपरि फुलै फुल ढकमक्क। ल गाइस, अहिले चाहिँ हामी मन्दिर जाने क्रममा चाहिँ आधी बाटो आइपुगेको छ। स्यास्या र फ्यापा हुँदै सिँढीको बाटो चढेर दिक्तेलदेखि मजुवा कालिका देवी मन्दिरसम्म पैदल यात्रामा हामी तिनजना सरिक छौँ गाइस। गलेर लफतराङ लफतराङ हुँदो रहेछ गलेर। हामी चाहिँ गल्दै गल्दै भए पनि हो कालिका मजाको देवी भए ठाउँमा चाहिँ एकपल्ट पुगेर दर्शन गरेर आउन त भन्ने लक्ष्यको साथ हामी जाँदैछौँ।
पानी नभयो भने त
माथि देख्दै हुनुहुन्छ कालिका मजुवा देवी कि के लेखेको छ त्यहाँ पनि म पुगेर तपाईँहरूलाई देखाउनेछु। र अहिले चाहिँ म आधी बाटोमा आइसकेको छु। हामी त्यो माथि चुचुरे डाँडामा पुग्नुपर्ने छ गाइस। गलेर लपत्राङ स्यास्या र फ्याफा हुँदै हामी आधी बाटोसम्म चाहिँ आएका छौँ। देख्न सक्नुहुन्छ
अट्टु
उहाँ गलेर चाहिँ बिसाइराख्नु भएको छ।
सकिँदैन बाबा,
ल हेर्नुहोस् कस्तो हुँदछ हिँडेर पैदल यात्रा यस्तो उकालो बाटोमा।
गाह्रो रहेछ, गाह्रो।
हिँड्नु चाहिँ मजा आयो कि तै गलिँदो रहेछ बानी नभएर।
गलेर भरे भनेपछि निन्द्रा राम्रै लाग्छ होइन त हाम्रो,
एकदम
आज मस्त
मस्त सुतिने भयो होइन।
इटारीको पानी खाने बानी भएछ कि पहाडको पानी छोड्यो।
इटरी त्यही त हो, पर पर एक मन खानै पर गलेर गलेर लफत्र्याङ
अब बेलुका एक महिना नखाइ हुँदैन, कोदोको एक महिना खोटेमा खानु
औषधि
भएर आइपुग्यो।
औषधि।
त्यो चाहिँ कोदोको एक महिना औषधि अरे।
कोदोको तेल होइन त। ल लगाइ हामी चाहिँ अहिले ठ्याक्कै यो
हेरौँ अझै माथि ए बाबा
मजुवाका कालिका देवीको मन्दिरको प्रवेशद्वारनिर आइपुगेको छ।
कहाँ
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर welcome gate. यहाँबाट देख्दाखेरि चाहिँ यस्तो झिलिमिली देखिँदो रहेछ। दिक्तेलमा पनि बत्ती बालिसकेको छ। अँधेरो अँधेरो हुन लाग्यो अहिले चाहिँ, साँझको समयमा अँधेरो अँधेरो भइरहेको छ र बाटोतिर पोलमा बत्ती बलेको देख्न सक्नुहुन्छ। र गाइस हामी मजुवा कालीका भगवती लफ्याङ दिक्तेल भनेर लेखेको बोर्डनेरि आइपुगिसक्न लागेका छौँ। अँधेरो अँधेरो भइसकेको छ र तपाईँहरूलाई म देखाउँदैछु मजुवा कालीका भगवती लफ्याङ दिक्तेल लेखेको सेतो अक्षरमा लेखिएको बोर्ड।
अहिले बत्ती बालेर राम्रो हुन्छ यो होइन।
ल गाइस यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू पनि रहेछ। हामी चाहिँ यहाँ एक्सर्साइज पनि गर्दैछौँ। मजुवा कालिका देवीको माथि सिरानको टुप्पोमा, जङ्गलको टुप्पोमा चाहिँ यसरी व्यवस्थित तरिकाले बनाइएको रहेछ र हामी यहाँनिर आइपुगेका छौँ। र यहाँबाट देखिन्छ मन्दिर पनि।
ठाउँ ठाउँको एक्सर्साइज छ।
अहिले हामी डाँडाको टुप्पीमा छौँ भनेदेखि कालिका देवीको मन्दिर देख्न सक्नुहुन्छ गाइज। यो हो कालिका मजुवा कालिका देवीको मन्दिर।
यसो यसो गरेर चाल कि अनि हो आफू पुगेर
गुड्काउँ गुड्काउँ हो यसरी कुदै कुदै स्पिड कुदाउँ अझै। भोल्टेज बढाउँ भोल्टेज बढाउँ भोल्टेज बढाउँ भोल्टेज बढाउँ बास।
ल म जानिनँ रहेछ।
अब यसमा अब यसमा पनि यहाँ ढाँडो कुनै पनि हो,
यो चाहिँ के गर्नुपर्ने? ए बाबा, ढाड सर्ट च्यातिन्छ होला नि त,
ढाँड चिल्लायो ल हो।
सर्ट च्यातिन्छ होला। गाइज हामी चाहिँ अहिले डाँडाको टुप्पीमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी यो
यो पल्लोमा भइसक्यो सबैतिर। लु न, तपाईँ त गुरु होइन पहिलेदेखिकै
जिमखानाको
जिम हो, नत्र भने गुरु नै हो।
तर अलि नआएर मात्रै हो।
होइन, यो पहाड परेछ,
लु लु
ल
मधेसमा भएर आउँथ्यो,
दुईपट्टि दुईपट्टि को लड्ने को लड्ने को हाँस्ने
मधेस
ल हे ल,
हो बास।
भएको भए आउँथ्यो। अहिले यो साइडमा,
अँ
हामी चाहिँ यहीँ उकालो चढेर आएर खुट्टाले एक्सर्साइज पुगेन जस्तो फिलिङ भयो र हामी चाहिँ यहाँनिर खुट्टालाई एक्सर्साइज नपुगेको खण्डमा एक्सर्साइज गर्दैछौँ गाइज।
त्यही भएर फुल एक्सर्साइजमा
हामी चाहिँ देख्न सक्नुहुन्छ मजुवा कालिका देवी मन्दिरमा आएर एक्सर्साइज गर्दैछौँ।
आउनु होला, मुनिबाट हेर्दा चाहिँ नजाउँ जस्तो लाग्छ, तर यहाँ आउँदा राम्रै ठाउँ रहेछ।
रमाइलो ठाउँ रहेछ गाइज, तपाईँहरू पनि आउनु होला, कालिका मजुवा देवीको दर्शन गर्नु होला।
बास।
फाइनली गाइज हामी चाहिँ अहिले कालिका मजुवा कालिका देवीको मन्दिर आइपुगेका छौँ। यो मजुवा कालिका देवीको मन्दिर यहाँनिर चिताएको आँटेको सोचेको कामहरू पुरा हुन्छ भन्ने पुरानो प्रथा छ र यहाँनिर हलेसी आएर ढोग्नेहरूले यहाँनिर जसरी पनि आएर ढोग्नु दर्शन गर्नु भनेर चाहिँ भन्ने गरिन्छ। र तपाईँहरूलाई म देखाउँछु मन्दिर वरिपरिको सेरोफेरो। राति भइसकेको छ गाइस, हामी साँझ परिसकेको छ र साँझ परेको बेला हामी मन्दिर आइपुगेका छौँ मजुवा कालिका देवीको मन्दिरमा दर्शन गर्नुको लागि।
बिहानदेखि हिँडेको अहिले आइपुग्यो होइन।
तपाईँहरू पनि आउनु होला गाइस र दर्शन गर्नु होला। राति नै भए पनि यहाँ बत्ती बलिरहेको हुनेछ। तपाईँहरू पनि आएर बत्ती बलिरहेको ठाउँमा चाहिँ कालिका मजुवा कालिका देवीको मन्दिरमा आएर दर्शन गर्नु होला।
आँटे ताकेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने यहाँनिरको पुरानो परम्परा छ गाइज,
पृथ्वी चालेको गोलो चोक छैन, त्यो कटारियामा चालेको गोलो चोक छ नि,
देख्न सक्नुहुन्छ। यो हो मन्दिर।
ठ्याक्कै त्यो नकटिकन ठ्याक्कै त्यहाँ पुग्ने बित्तिकै यता
जय भगवान, रक्षा गरेर खाएर आइएको छ र पनि पाप नलागोस् होइन।
अलि भेटी चढाइयो त
भेटी चढाउँदैछौँ। ल खुट्टामा ढोग्नु पर्ने रहेछ नि त।
बाहिरबाट फ्याँक्यो नि, खुट्टामा चाहिँ हो, म त टाउकोमा ढोकिदिएको।
ल कालिका मजुवा कालिका देवीलाई भेटी चढाइदिएछ, खाएर आयो भए पनि पाप नलागोस् होइन।
त्यो त लाख बत्ती बालिसक्यो।
बाहिरबाट चढाउने गऱ्यो, रक्षा गर। जय कालिका देवी,
जय हो
जय कालिका देवी रक्षा गर,
जय हो।
जय कालिका देवी रक्षा गर्नु। ल गाइस, हामी चाहिँ यहाँनिर मन्दिरमा दर्शन सर्शन गरिसक्यो।
मागेर भए पनि बत्ती बाल्दैन।
हाम्रो यहाँ च्याङ्बा गुरुबाले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ ट्याक्क ट्याक्क।
एकछिन एकछिन त्यतिकै गर्नु न, बाल्नु।
र हाम्रो यहाँ चिरञ्जीवी दाइले चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ, भिडियो सुट गर्दै हुनुहुन्छ। र म पनि यहाँनिर भ्लग खिच्दैछु गाइज। सन्तोष 2814 भ्लग तपाईँहरूले मन पराइदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। हामी चाहिँ ठ्याक्क यहाँ मन्दिरको अगाडि गेटमा छौँ अहिले र देख्न सक्नुहुन्छ भित्र
अलिकति भिडियो छ, खुट्टा दुइटा छ। जाउँ
मजुवाका देवीको मन्दिरमा भित्र मन्दिर। जय कालिका
जाउँ न हौ।
देवी रक्षा गर्नुहोस्।
त्यति बाल्नु हुँदैन अरे,
मजुवा कालिका देवीको चाहिँ भित्र भगवानको देख्न सक्नुहुन्छ यो भिडियो मार्फत।
मेरो त के भयो,
कतिजना आउनु भएको छैन, नमस्ते गर्नुहोला, जय मजुवाका कालिका देवी भनेर ढोग्नु होला गाइज। तपाईँहरूले पनि आँटे ताकेको पुरा हुनेछ। कालिका भगवती मन्दिर देख्न सक्नुहुन्छ,
मैले यो किनेको मागेको होइन।
दर्शन गर्नुहोला। जय कालिका भगवती मन्दिर भनेर दर्शन गर्नुहोला।
यो चढाउँदैछ हामी फेरि यो
ल उहाँले चढाउँदै हुनुहुन्छ यहाँनिर भेटी पैसा, उहाँको लागि ताली, ल ताली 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 लगाइ चाहिँ उहाँले चाहिँ ढोक्दै हुनुहुन्छ। र हामी अब यहाँबाट फर्किन लागेका छौँ गाइज। ल सबैजनाको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। जय कालिका भगवती मन्दिर भन्दै हामी अब जाँदैछौँ।
ऊ माथि चाहिँ को हो ऊ चाहिँ को हो? यता यता आउँदै हेर्नु।
ल गाइज हामी चाहिँ फर्किँदैछौँ गाइज। अहिले चाहिँ हामी मन्दिरमा आएर पूजाआजा गरियो, भेटीसेटी चढाइयो र अब हामी फर्किन लागिसकेका छौँ। रात परिसकेको छ, फेरि हामी भोलि धरान फर्किनु पर्ने छ। त्यसैले गर्दाखेरि हामी धेरै अबेरसम्म बस्न सकेनौँ, क्षमा गरिदिनु होला।
हामी तिनैजना फर्किने हो धरान।
भोलि हामी धरान फर्किँदैछौँ दिक्तेलबाट, त्यसैले चाहिँ हामी धेरै अबेर नहोस्, जाडो पनि छ, चिसो मौसम छ भनेर चाहिँ फर्किन लागिरहेका छौँ गाइज। तपाईँहरूलाई हाम्रो सन्तोष 2814 भ्लग के कस्तो लाग्दैछ लाइक कमेन्ट र सेयर गर्नुहोला भन्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ गाइज।
Bye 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 bye,
जस्तो नमस्ते, bye bye guys, bye bye.
ल बाई।
Bye bye. Bye.
Bye.